2076 साल मङ्सिर 14 गते, पृथिवी ढलेको दिन। विमान यात्राको धङधङ्गी लागिरहेकाले सायद बिहान 5 बजेतिर बिउजिसकेको थिएँ। 6 बजिसकेको थियो। क्रिसा आमाको दुध चुस्दै थिइन्। क्रिसाका आँखा नदीको कोमल झरना जस्तै लागिरहेका थिए। न्यानोपन महसुस भएको थियो, जसले मलाई सन्तानसँगको प्रेम र गहिरो सम्बन्धको अनुभूत गराएको थियो। म भित्र जिम्मेवारी र विस्मयको लहर ज्वालामुखी जस्तै उफ्रिए। अवर्णनीय तर उत्कृष्ट अनुभूति। यो सन्दर्भ बिल्कुलै नयाँ महसुस भइरहेको थियो। अद्वितीय अनुभव केवल शब्दहरूमा कैद गर्न असम्भव भइरहेछ मलाई। सम्भवतः पितृत्वको गहन अभिव्यक्ति, एक जन्मजात प्रवृत्ति जुन पिता बनेपछि सहजै देखा पर्यो। कुनै प्रशिक्षण वा मार्गदर्शन आवश्यक थिएन यसका लागि। मलाई एक प्राकृतिक प्रकाश प्राप्त भइरहे झैँ लाग्यो। मानव यो असाधारण आनन्द हो, एउटा आशाको ज्योति अनि जीवनको ऊर्जा। म हुनुको उद्देश्यको अर्थबोधको महसुस भइरह्यो मलाई। नेपाल भ्रमण कहिले गर्ने सोचमा हुनुहुन्छ प्रिय? म अमेरिकामा रहँदा श्रीमती कृपाले विगत 2 महिनादेखि निरन्तर यही जिज्ञासा राख्थिन्। त्यो आग्रहलाई राम्ररी सम्झेँ। कृपया क्रिसाको आगामी जन्मदिन र तपाईँको आफ्नै उपलब्धिहरू पनि मनाउन घर फर्कनुहोस् जति सक्दो चाँडो। त्यसका लागि उत्साहित छु। अघिल्लो दिन मात्र अमेरिकाबाट नेपाल आएको थिएँ क्रिसमसको बिदामा। पिएचडी सकेर जोर्जिया राज्यको साउथ जोर्जिया स्टेट कलेजमा असिस्टेन्ट प्रोफेसर बनेको 4 महिना मात्र भएको थियो। यसपटक नेपाल आउनुको एकमात्र कारण थियो छोरी क्रिसाको पहिलो जन्मदिन मनाउने। उनको जन्मदिन मङ्सिर 21 गते पर्छ। छोरी जन्मदा 2 साताको बिदामा नेपाल आएको थिएँ। जति बेला क्रिसासँग बिताउने समय थिएन, उनको जन्मदिन मनाउने र भर्खरै हासिल गरेको विद्यावारिधिको उपाधि साथै आफूले अमेरिकामा पाएको असिस्टेन्ट प्रोफेसरको जागिर सबै सबै खुसियाली परिवारसँग साट्ने एक्साइटमेन्ट थियो ममा। के सोचे मैले, के भयो अहिले? गीत यसै रचिएको होइन रहेछ। परिस्थिति सोचे अनुकूल हुँदै भएन, अचानक अर्कै भइदियो। प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने समय रहेछ त्यो। बिहानको झिसमिसेमा क्रिसा बिउजिन्, आमाको दुध चुस्न थालिन्। केही बेरमै बिहानको 6 बज्यो। पत्नी कृपालाई बिहान पख सुत्न औती मनपर्छ, त्यही भएर छोरीलाई स्तनपान गराइरहँदा पनि उनका आँखा चिम्म थिए। उनका आँखा त्यस्तै देखिन्थे जसरी कसैले छुँदा चिम्म हुन्छ लज्जावती झारको पात। कृपालाई डिस्टर्ब गर्न मन लागेन। जुरुक्क उठेर बाथरुम छिरे। काठमाडौँ यसै चिसो, त्यसमाथि मङ्सिर महिना चिसो बढ्न थालेकाले धारो खोलेर हातखुट्टा मात्र धोएँ। त्यही हातले अनुहार मुसारे, आछुछुछु भन्दै धोए जस्तो गरेँ। मेरो आवाज सुनेर क्रिसा चुस्दै गरेको दुध छोडेर उठ्न खोजिन्। यसलाई लगेर खेलाउनु न हौ बुढो, कृपा आँखा चिम्लिएर बोलिन्। म अझै केही बेर सुत्छु। उनी तन्द्रामै थिइन्। त्यो मलाई क्रिसासँग समय बिताउने एउटा अवसर झैँ महसुस भयो। क्रिसालाई लिएर किङ साइजको पलङको भुइँमा कार्पेटमाथि सुताएर डाइपर फेरिदिएँ, न्यानो कपडा लगाइदिएँ। आफूलाई पनि न्यानो पार्ने प्रयत्न गरेँ बाक्ला कपडा लगाएर। क्रिसाका लागि नयाँ भएकोले सायद मसँग आउन र बस्न खासै मानिनन्। उनले मलाई देखेको भनेकै कृपाले म अमेरिका हुँदा भिडियो कल गर्दा मात्र हो। म उनीहरूलाई अमेरिका ल्याउने तयारीमै थिएँ, मिलिसकेको भने थिएन। छोरीसँग रमाउने मेरो मन एकातिर सलबलाइरहेको थियो, अर्कोतिर उनलाई जति सक्दो अपरिचित अनुहारबाट टाढिनु थियो। बिल्कुल नयाँ परिवेश थियो उनका लागि। मसँगको सामिप्य, आमासँगको माया भुलाउन प्रकाश श्रेष्ठले गाएको गीत गाउन थालेँ। तिम्रो आँखाको सागरमा लहर लहर दौडिरहेछ। त्यसपछि क्रिसाको आँखामा हेर्दै भन्न थालेँ, आज त मावलको हजुरआमा आउँदै हुनुहुन्छ नि नानीलाई भेट्न पोखराबाट। सानी छोरीले बुझे जस्तो गरिन्, दुधे मुख चुच्चो पार्दै। ससुरा बिरामी हुनुभएकोले उहाँलाई नै जचाउन सासू पोखराबाट बिहानै काठमाडौँ आउने योजनामा हुनुहुन्थ्यो। हामी उहाँहरूकै पर्खाइमा थियौँ। हुन्छ मम्मी, हजुर भोलि आउनुहोस् अनि भेटेरै गफ गरौँला। अघिल्लो रात सुत्नु अघि सासूलाई फेसबुकको भिडियो कलमा भनेको थिएँ। एक वर्ष भइसकेको थियो सासूसँग भेट नभएको पनि। उहाँ पनि मक्ख हुनुहुन्थ्यो ज्वाइँसँग काठमाडौँमै भेट हुने भयो भनेर, अनि पतिको उपचार पनि त्यतै हुने भयो भनेर। ससुरा निकै बलियो हुनुहुन्थ्यो शारीरिक र मानसिक रूपले पनि, तर बिस्तारै पेट दुख्ने रोगले गाँज्न थाल्यो। 2 वर्षदेखि निकै सताएको थियो। त्यसअघिसम्म आफ्नै घरको तल्लो तलामा उहाँ होटल चलाउनुहुन्थ्यो। मेरा बा त जिउँदो खसी ढालेर 1 घन्टामै त्यसलाई बनाएर मासु भाग समेत लगाइसक्नुहुन्थ्यो। कृपाले यही कुरा गर्वका साथ सुनाउने गर्थिन्। हाम्रा बा त प्रेरणाका खानी हुन्, आस्थाका धरोहर हुन्, उनी प्रशंसा गरिरहन्थिन्। तर 100 केजीका ससुरा केही महिनामै स्वाट्टै घटेर 75 केजी हुनुभएको थियो। दुब्लाउने त्यो क्रम जारी थियो। उहाँको स्वास्थ्य दिन प्रतिदिन बिग्रिरहेको थियो। खान मन नलाग्ने, रिङ्गटा चले जस्तो हुने, थकित हुने जस्ता उहाँका समस्या थिए। केही वर्ष यता उहाँ मधुमेहको पनि बिरामी हुनुहुन्थ्यो। इन्सुलिन लिन थाल्नु भएको थियो।
एक वर्ष अघि दसैँमा टीका लगाउँदा त्यति साह्रो थिएन, तर अहिले निकै दुब्लाउँदै जानुभएको छ, कृपाले भनेकी थिइन्। बुबाको रोगले कृपालाई धेरै ठुलो पीडा पुर्याएको हुनुपर्छ भनेर राम्ररी थाहा पाएँ। चुपचाप शीघ्र स्वास्थ्य लाभको कामना गरेँ। म नेपाल पुगेपछि जब उहाँहरू काठमाडौँ आउनुहुन्छ तब उत्कृष्ट अस्पताल नै लैजानेछु र उपलब्ध सर्वोत्तम उपचार पनि गराउनेछु। मैले मनमा नै यही वचनबद्धता प्रकट गरेँ। यस कुराले कृपालाई आनन्दित तुल्याउनेमा विश्वस्त बने। चुपचाप कृपाले भोगेको पीडालाई स्वीकारेर सहानुभूति व्यक्त गरेँ। लाग्यो उनको आनन्द नै मेरो खुसीको मूल स्रोत हो। मलाई बिमारको नाममा 20 वर्ष अघि अल्सर भएको थियो। बुवा त्यति बेला त्यस्तै 40-42 को हुनुहुन्थ्यो होला। उहाँको शरीरको अगाडिको भाग सम्पूर्ण रूपमा दुई भागमा चिरेर अल्सरको अपरेसन गरिएको थियो। त्यसको खत अझै पनि प्रष्ट र डरलाग्दो देखिन्थ्यो। धानले भरिएको सनपाटको बोराको मुख खापसिउले दायाँबाट बायाँसम्म सिलाए जस्तो। हेर्दै आफैलाई माइग्रेन हुने। यी हेर्नुहोस् त ज्वाइँ साहब, ससुराले आफूले लाएको टी सर्ट उचालेर खैरो केस र करङ देखिने छाती अनि मुजा परेको पेट देखाउँदै भन्नुभयो को थियो। ओहो, त्यो दृश्य हेर्न नसकी हातले आँखा छोप्दै भनेको थिएँ। यस्तो लाग्थ्यो कि मेरा ससुराको शरीर होइन, मेरो शरीरलाई काटिएको छ र हतार हतार एकसाथ सिलाइ गरिएको छ। त्यो देखेको कुराले मलाई पछिसम्म माइग्रेन भएको थियो। त्यसबेला त्यस्तै 12-13 वर्षकै थिएँ होला, कृपाले मलाई सुनाएकी थिइन्। डाक्टरले तिम्रो बुवा बाँच्दैनन् भनेका थिए, तर दैवले बचाइदिए। त्यति बेला मेरो बाको अपरेसन गर्दा बगेको पिप र रगत त मम्मी र म भएर कति फाल्यौँ कति फाल्यौँ। मम्मीले त झन् बाको सेवा कति गर्नुभयो भयो। कृपाको कुरा सुनेर म पीडामा डुबेको थिएँ र ससुराको असरका लागि चुपचाप भगवानप्रति कृतज्ञ भएँ। सबै कुरो सोचे जस्तो हुँदैन र कतिपय कुरा सोचे भन्दा राम्रो भइदिन्छ। अपरेसनपछि ससुरा यति तन्दुरुस्त हुनुभएको थियो कि उहाँले खानेकुरामा रुचि राख्न थाल्नुभयो र जे खाए पनि पच्न थाल्यो। म पहिलाको जस्तै मोटो घाटो र बलियो देखिन थाल्नुभयो। मासु समेत जति खाए पनि पच्न थाल्यो। चिल्लो पिरो र अमिलोले समेत केही असर गरेन उहाँलाई। 20 वर्षपछि ससुरा फेरि शिथिल हुँदै जानुभयो। उहाँ दुब्लाउन थाल्नुभयो। सहनै नसक्ने गरी पेट दुख्न थालेपछि डाक्टरले काठमाडौँ लैजान सल्लाह दिए। यद्यपि पोखरामा सिटी स्क्यान र एक्सरे गर्दा खासै जटिल देखिएको थिएन। त्यही भएर सासू जीवनसाथीलाई लिएर आज काठमाडौँ आउँदै हुनुहुन्थ्यो। सासूले भने बिरामी परेर औषधिको नाममा अहिलेसम्म सिटामोलसम्म खानु परेको छैन। घरको सारा काम गर्ने आमा हुन्। उनले सकिन भनेको मैले आजसम्म सुनेकी छैन, कृपाले भन्ने गर्थे। न चर्को स्वरमा सुनेका छौँ, बरु हामी नै चर्को बोल्छौँ, झर्किन्छौँ र रिसाउँछौँ। तर पनि हाम्री आमा जहिले नरम स्वरमा बोल्नुहुन्छ। ईश्वरका कानमा चाहिँ यो नपुगोस्, तर भगवानका कृपाले अहिलेसम्म कुनै पनि रोग लागेको छैन उहाँलाई। हुन त उमेरले पनि सासू भर्खर 52 पुग्नु भएको छ। मैले सोचेँ नेपालका महानायक राय समाल र मेरी आमाको उमेर एउटै हो, कृपाले ठट्टा गर्दै भन्ने गरेको पनि सम्झेँ। मम्मीले धेरै दुःख गर्नुभएको छ। हामीलाई हुर्काउने, बढाउने, पालन पोषण गर्ने, कोरीबाटी गरेर स्कुल पठाउने काम मम्मीले नै गर्नुभयो। बुवा गाडी लाइनमा काम गर्न थाल्नु भएपछि कहिले भारत कहिले नेपाल गर्नुहुन्थ्यो। मम्मीले नै हामीलाई हुर्काउँदै सधैँका लागि घर व्यवहार हेर्न थाल्नुभयो। अब त हामी पनि हुर्क्यौँ। तपाईँ जस्तो बुझ्ने ज्वाइँ पनि पाएकाले मम्मी धेरै खुसी हुनुहुन्छ। अब त होटल गर्न पनि छोड्नुभयो। घर भाडाबाटै उहाँहरू जीविकोपार्जन गर्न सक्नुहुन्छ। अहिले त हामी पनि खुसी छौँ, आमा बाबुका दुःखका दिन गए भनेर। अब बुवाको बिमार निको भइदिएको भए हुन्थ्यो, यसै भनेकी थिइन् कृपाले अघिल्लो रात। ससुराली घर लेखनाथ नगरपालिकाको सिस्वा चोकमा थियो। 25 वर्ष अघि त्यही ठाउँमा टहरो हालेर चिया पसलबाट सुरु गरेको व्यवसायपछि सानो होटलमा परिणत भयो। ग्राहकको घुइँचो लाग्न थाल्यो। पैसाभन्दा ग्राहक आफ्नो बनाउन चाहे, ससुराले भनेको सम्झे। उहाँहरूले त्यहीँबाट कमाएको पैसाले सोही ठाउँमा 4 आना घडेरी लिएर त्यसैमा 3 तले घर बनाउनु भयो 10 वर्षभित्र। त्यो घरको वरिपरि अहिले 25 फिटको बाटो छ। घरको दुवैतिर सटर छ र त्यसलाई अहिले भाडामा दिएको छ। दुःख गरे के चाहिँ हुँदो रहेनछ, कृपा मलाई भनिरहन्थिन्। त्यही भएर धाक रबाफ लगाउन र गफ दिन आउँदैन। यो संस्कार बाबुआमाले दिनुभयो। हामी सादा जीवन बाँचेका मानिस हौँ। 5 वर्ष अघि कृपासँग बिहे गरेदेखि नै सासूसँग नजिकिएको थिएँ। उहाँले कहिले साह्रो बोलेको सुनेको थिइनँ। ससुराली गएको बेला उहाँको भद्रपन, मिजासिलो स्वभाव र नरम बोली सुनेर प्रभावित हुन्थे। अरूले बोलेको सुनिरहने मात्र, प्राय हाँसिरहने। ज्वाइँलाई भोक लाग्यो कि केही खाने कि भनेर घरिघरि मलाई घरि कृपालाई सोधिरहने गर्नुहुन्थ्यो उहाँ। घरमा छोरीहरू हुँदा पनि आफै मात्र खुरुखुरु काम गरिराख्ने गर्नुहुन्थ्यो। कृपाले केही काम सघाउन खोज्दा पनि जा ज्वाइँ एक्लै हुनुहुन्छ, गएर ज्वाइँसँगै बस, गफ गर, म गरिहाल्छु नि भन्नुहुन्थ्यो। मेरा सासू ससुराका दुई मात्र छोरी, छोरा नभएकाले समाजले कतिचोटि बुवालाई अर्को बिहे गर भने, तर उहाँले मान्नु भएन। त्यही भएर पनि म बालाई धेरै आदर गर्छु, कृपा भन्थेन। समुद्र हो मेरा बा, समुद्र। अरूलाई दिन पाए भने आफू भोकै भएको पनि थाहा पाउनुहुन्न। कृपाकी दिदी अर्थात् मेरा सासू ससुराकी जेठी छोरी सुमन पोखरा बजारमा बस्नुहुन्छ। उहाँको पोखरामा व्यापार छ। उहाँको छोरा जेनिथ अहिले 12 वर्षका छन् भने छोरी कुकु 2.5 वर्षकी छिन्। कुकुको खास नाम चाहिँ आरजु हो, तर मायाले कुकु कुकु भनेर बोलाउँदा बोलाउँदै कुकु नै भन्ने गरेका थिए धेरैले। उनीहरूलाई पनि खाना लाउनुको कुनै दुःख छैन, व्यापारबाट राम्रै आम्दानी हुन्छ।
कान्छी छोरी कृपाको अवस्था पनि राम्रो छ, अर्थात् हामीलाई खाना लाउन समस्या छैन। म अमेरिकाको कलेजमा प्राध्यापन गर्छु भने कृपा पेसाले पत्रकार हुन्। काठमाडौँमा आफ्नो आफ्नै घर, हाम्रो आफ्नै घर छ। काठमाडौँमा आफ्नो घर होस् भन्ने सबै नेपालीको सपना नै हुन्छ। हुन त यो सपना एउटा भ्रम पनि होला, सायद राज्य र सत्ताले निर्माण गरिदिएको भ्रम, देशको विकेन्द्रीकरण हुन नसक्दाको परिणति पनि हो काठमाडौँमा घर घडेरी भन्ने कुरा। सबै सुविधा काठमाडौँमा मात्रै उपलब्ध भइदिनाको मानवीय वैज्ञानिक असर। खैर जे होस्, कुनै डरलाग्दो रोग नलागेसम्म आत्तिहाल्नु पर्ने स्थिति छैन। सबै सन्तान सुखी र खुसी देख्दा जन्म दिने बाबुआमा जस्तो प्रफुल्ल मानिस सायदै अन्यत्र कतै भेटिएला। त्यसैले सासू ससुरा पनि औधी खुसी हुनुहुन्थ्यो। हामीले राम्रो ज्वाइँ पाएका छौँ भन्दै बेला बखत तारिफ गरिरहनुहुन्थ्यो। म फुरुक्क पर्थेँ। आज भने हामी उहाँहरूकै पर्खाइमा थियौँ। कृपाको बुवा आमा, कृषाको हजुरबा हजुरआमा आउँदै हुनुहुन्थ्यो पोखराबाट। मैले विश्वासका साथ कृपालाई आश्वस्त पारेँ, तिम्रो बुवा ठिक हुनुहुनेछ, भगवानले अवश्य हेर्नुहुनेछ। हाम्रो छोरी कृषाको आउँदै गरेको जन्मदिनको उत्सव कसरी मनाउने भन्ने कुरामा ध्यान केन्द्रित गर्न थाल्यौँ। ए कान्छी, अब तिमी पनि उठ, आज मम्मी बुवा आउने भनेको होइन, घर सरसफाइ गर्नु छ, खाना बनाउनु छ, हिँड्नु भए भो भएन, एकचोटि फोन गर है, ल उठ उठ, कृपालाई झकझकाउँदै भने। लज्जावती झारलाई जति झकझक्याइन्छ त्यसले त्यति नै चिम्म गर्छ। आखिर कृपाले त्यसै गरिरहिन्। त्यति बेलासम्म कृपालाई स्वर्ग फिल्ममा निरसाले गरेको अभिनयको नक्कलका साथ अर्को गीत गुनगुनाउन थालिसकेको थिएँ। छोरी मलाई भागी भागी नसताऊ, कानमा आए सुटुकै बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे। अचानक कृपाको मोबाइलमा घन्टी बज्यो। कृपा, तिम्रो फोन आयो, उठाऊ। छोरी बोक्दै उनलाई उठाउने चेष्टा सहित कराए। छोरीसँगै बोल्दै भने, मेरी छोरीको अब एक हप्तापछि जन्मदिन मनाउनुपर्छ है। कृषाले बुझे झैँ गरिन् अनि निर्दोष हाँसोको कान्ति फिजाइन्। त्यो क्षणलाई कैद गर्न सेल्फी लिने तयारी गरेँ। तपाईँ नै फोन उठाउनु न, कृपाले आँखा नखोलेको भावसहित भनिन्। उनी अझै तन्द्रामै थिइन्। लु भो, तिम्रो फोन चाहिँ तिमी नै उठाऊ। अनि उठुन्, उनी उठुन् भन्ने आशयसहित मैले भने। कसको फोन हो हेरिदिनुहोस् न त, कोल्टे फेर्दै उनले भने। खोइ लक्ष्मण दाई लेखिएको छ, मैले भने। उनी हत्त नपत्त उठिन्। किन फोन गर्नुभएछ त यति बिहानै भन्दै। हत्तपत्त फोन गर्ने मानिस त उहाँ होइन। हेलो, कृपाले भनिन्। कृपा उठेको देखेर कृषाले आफ्नै आमासँग जान मन गरिन्, तर सेल्फीमा उनलाई देखाएर फकाउँदै छातीमा टाँसी राखेँ। कृपाको हातबाट एक्कासी फोन झर्यो र उनी त अचानक डाँको छोडेर रुन पो थालिन्। मानौ उनी बसेको पृथ्वी अकस्मात भासियो। उनी ओछ्यानमा पल्टिन् र अनुहार सिरानीमा गाडेर रुन थालिन्। के हो, के भो, मैले उनलाई घचघच्याउँदै भने। उनको अवस्था देखेर म झन् हात्तिएँ। कृषा बोकेकाले म सम्हालिनु पर्ने थियो। लौ न, मम्मीलाई के भयो? मम्मी हस्पिटलमा हुनुहुन्छ अरे। कृपा बेहोसीमै चिच्याउन थालिन्। मम्मीलाई त्यस्तो साह्रो नभई भान्दाइले त हत्तपत्त फोन गर्नुहुन्न थियो। उपचार हुँदै होला, तिमी किन आत्तिएकी, आफूलाई सम्हाल, उनलाई थुमथुम्याउँदै भने। त्यसपछि एक हातले कृषालाई लिँदै अघि आएकै फोन नम्बरमा कल ब्याक गरेँ। कृपा रोएको देखेर कृषा पनि रुन थालिन्। हेलो हजुर, म कृपाको श्रीमान बोलेको, फोनमा भने। कृपा त रुन थालिन्, के भएर मम्मीलाई? ए ज्वाइँ साहब नमस्ते, म कृपाको ठुलो भान्दाई लक्ष्मण। कृपालाई त सत्य कुरा केही भन्न मिलेन अहिले, तर कृपाको मम्मीको केस भने सिरियस छ। तपाईँले कृपालाई सम्हालेर चाँडोभन्दा चाँडो लिएर आउनुहोला, अहिलेलाई त्यति नै बुझ्नुहोला। त्यति भनेर दाइले फोन राखिदिनु भयो। त्यो सुन्ने बित्तिकै मेरो पनि हातखुट्टा लुला भए, तर मलाई त सम्हालिनुपर्छ भन्ने लाग्यो। अनुमान लगाएँ सासू कि बितिसक्नुभयो कि बाँच्ने अवस्था छैन। यति बेला काठमाडौँ आउने भनेर ससुराको उपचारका लागि हिँड्नुभयो कि मेरी सासूलाई एक्कासी के भयो होला। सोचे कतै गाडी दुर्घटना त भएन, तर मसँग त्यो तर्कमा अल्मलिने समय थिएन। कृपा रोइरहेकी थिइन्। कृषा मेरै अङ्गालोमा थिइन्, रुँदै गरेकी। कृपा रोएको देखेर उनी पनि रोइरहेकी थिइन्। आफैलाई कसैले सान्त्वना दियोस्को अवस्थामा थिएँ, कसैलाई फुल्याउन सक्ने स्थितिमा थिइनँ। रुवाबासीको अवस्थाले मेरा आमा बुवा पनि बिउजुनु भयो। आत्तिएको भावमा कोठा बाहिर निस्किँदै सोध्नुभयो, के भयो, के भयो? कृपाको मम्मी बिरामी भएर हस्पिटलमा हुनुहुन्छ अरे, आत्तिँदै भने। नआत्तियो, केही हुन्न, हस्पिटलमा हुनुहुन्छ भने। आमाले कृपालाई सम्झाउनु भयो, नरो नरो, मलाई छिटो मेरी मम्मी भेटाउँ लग्देऊ न बुढो। कृपा एकरो आलाप विलाप गर्न थालिन्। एक वर्ष पनि नपुगेकी दुधे बालक कृषालाई घरमै छोडेर जाने सक्ने स्थिति थिएन। राति सुत्ता लगाएकी एक सरो कपडामाथि अर्को कपडा लगाएर जुत्ता समेत राम्ररी नलगाई कृषाका केही कपडाहरू एउटै झोलामा खातखुत पारे। कृपा र कृषालाई लिएर एयरपोर्ट जान घर बाहिर निस्के। कृपाले त झन् सामान्य ट्राउजर र टी-सर्ट बाहेक केही लगाइनन्। धन्न मैले सम्झेर एउटा ज्याकेट बोकिदिएको थिएँ। कृपा रोइरहेकी थिइन्। घरबाट त निस्क्यौँ, तर हामी बस्ने ठाउँबाट एयरपोर्ट पुग्न झन्डै एक घण्टा लाग्थ्यो। ललितपुरको टिकाथली।
मोतीचोक नजिक हो हाम्रो घर। त्यहाँ बस प्रत्येक 10 मिनटमा चल्छ। बस कुर्ने समय हामीसँग थिएन। कृपा आत्तिएको र बिलौना गरेको देख्दा कसैको मन पनि स्थिर हुन सक्दैन थियो। कुनै कुनै क्षण यति विस्मयकारी हुन्छन् कि तिनले सुसंगत विचार वा भावना नै जागृत गराउँदैनन्। कृपाको बिलौनामा मैले पनि त्यो क्षण महसुस गरेँ। आफूलाई पुरै खाली भएको अनुभव गरेँ। एक मानसिक शून्यपन जसले मलाई पूर्ण रूपमा ढाकेको थियो। भाडाको ट्याक्सी तुरन्त पाउन सक्ने स्थिति पनि थिएन। संयोगवश एउटा ट्याक्सी कसैलाई कतै पुर्याएर फर्कँदै रहेछ। रोकेँ, एक हातले छोरी बोकेर, मेरो अर्को हातमा ब्याग थियो। सायद हाम्रो हुलिया अवस्था र हावभाव देखेर होला चालकले ट्याक्सी रोक्यो। हामीलाई एयरपोर्टसम्म पुर्याइदिन मन्जुर गर्यो। नरौ नरौ, अब केही हुन्न, एकैछिनमा एयरपोर्ट पुगिहाल्छौँ। त्यसपछि कति पनि लाग्दैन प्लेनमा पोखरा पुग्न, 25 मिनट न हो। मम्मी हस्पिटलमा हुनुहुन्छ, प्लिज अब रुन बन्द गर, म छु, कृपालाई सुमसुम्याउँदै भने। अब मेरो पहिलो प्राथमिकता कृपा र कृषाको ख्याल राख्नुपर्ने थियो। सासूको परिस्थितिलाई विचार गर्नुभन्दा अघिको समय भएकाले उनीहरूको अवस्था प्राथमिकता पर्नु स्वाभाविकै थियो। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल पुग्यौँ। आन्तरिक टर्मिनल पुग्दा बिहानको 8 बजेको थियो। प्लेनको टिकट नै काटेका थिएनौँ। काट्ने कुरो पनि त भएन। अपरझट हामी एयरपोर्ट पुगेका थियौँ। आज ससुर ससुरा काठमाडौँ आउनुपर्ने, उल्टै हामी पोखरा जानुपर्ने स्थिति बनेको थियो। लगेज कृपालाई हेर्न लगाएर एक हातले छोरी बोकेर टिकट काउन्टरमा गएर सोधेँ, भाइ इमर्जेन्सी आइलाग्यो हामीलाई, पोखरा जाने टिकट पाइएला अहिले? एयरपोर्ट यात्रुले खचाखच भरिएको थियो। मानिसको ओहोरदोहोर थियो। कोही लगेज घिसार्दै थिए, कोही एयरपोर्टबाट बाहिर निक्लिँदै। अहिले त छैन दाई, भरे दिउँसो 3 बजीतिर हुन सक्छ, यति एयरलाइन्सको काउन्टरमा काम गर्ने कर्मचारीले भने। बुद्ध एयरलाइन्समा सोध्नुहोस् न, त्यहाँ पाइन सक्छ। कृपालाई हेरेँ, उनी रोइरहेकी थिइन्। रगत जति सबै सोरिएर उनको अनुहारमा आएको जस्तो देखिन्थ्यो। मानव उनको अनुहारबाट रगत चाँडै चुइनेवाला छ। अत्यन्तै दुखित थिइन् कृपा। हे भगवान, कृपया हामीलाई मद्दत गर्नुहोस्, फुसफुसाएँ। मसिया परमेश्वरको नाम पुकार्दै 10 वर्षदेखि अभ्यस्त भएको थिएँ अमेरिकामा। यद्यपि म हिन्दू परिवारमा हुर्केको र यही संस्कारमा भिजेको नेपाली नागरिक हुँ। मेरो विचारमा परमेश्वरले सांस्कृतिक सीमाहरू पार गर्छन्, चाहे त्यो येशू, मोहम्मद, विष्णु वा अन्य कुनै देवता हुन्। चुपचाप मैले कृपाकी आमालाई मेरो प्रार्थनामा राखेँ, जुन ईश्वरीय नामबाट आह्वान गरेँ पनि। कृपाकै लागि भए पनि टिकटमा कसैको कृपा भइदिए हुन्थ्यो भन्दै म भौतारिँदै थिएँ। अनुमान पनि लगाउँदै थिएँ कि सासू बितिसकिन्, तर कृपालाई थुमथुम्याउँदै गर्थेँ बेला बेला। केही भएको छैन कृपा, मम्मीलाई हस्पिटलमा हुनुहुन्छ, तिमी निश्चित हौ, हामी पुगेपछि सब ठिक हुन्छ। कृपाको अनुहारमा आएको कपाललाई पछाडि पारेर सुमसुम्याउँदै भने। त्यसपछि म फेरि बुद्ध एयरलाइन्सको काउन्टरमा गएर टिकट सोध्न। अहिले नै त छैन त दाई, तर भरे दिउँसो 12 बजीतिर हुन सक्छ, बुद्ध एयरलाइन्सको काउन्टरका भाइले भने। अब परेन फसाद, कसरी पर्खने त्यो बेलासम्म। यता घन्टौँ भइसक्यो कृपाले विलाप गर्न थालेको। उनका आँखाबाट आँसु थामिएका छैनन्। एक्कासी कृपा डाको छोड्दै रुन थालिन्। मलाई मेरी आमा भए ठाउँ छिटो पुर्याइदेऊ, नभए म मर्छु। अब भयो। उनका हात खुट्टा लल्याकलुलुक भइसकेका थिए। मौसम चिसो भए पनि उनको निधारबाट चिटचिट पसिना आइरहेको थियो। त्यो सबै दृश्य एयरपोर्टभित्र ओहोर दोहोर गरिरहेका यात्रु र अन्य मानिसहरूले देखिरहेका थिए। कृषा लगातार आमालाई भेट्न कोसिस गरिरहेकी थिइन्, तैपनि उनलाई बिस्तारै छातीमा टाँसेर अङ्गालो हाल्दै सान्त्वना दिए। कर्तव्य पूरा गर्दा र छोरीका लागि उपस्थित हुँदा मेरो सपना पूरा गर्न पाएको थिएँ, जसले मलाई पितृभावनाको गहिरो भावले ढाकेको थियो। परिस्थितिसँग जोडिएका चुनौती र तनावका बावजुद कृषालाई सान्त्वना र सुरक्षा प्रदान गर्ने आफ्नो प्रतिबद्धतामा अडिग रहेँ। उक्त दृश्य त्यही काउन्टरको भाइले देखेर सोध्यो, दिदीलाई के भएको र? हेर्नु न भाइ, उनी मेरी श्रीमती हुन्। एक्कासी उनकी आमा सिरियस बिरामी भएर हस्पिटल भर्ना भएको खबर आयो। त्यसैले उनको रुवाई र मेरो अनुरोध सुनेपछि ती भाइ किम कर्तव्य विमूढ भए। दाई सकेको भए गर्ने थिएँ, यात्रुहरूले भरिएको छ सबै सिट, बरु 12 बजीसम्म हुन्छ भने मिलाउन सक्थेँ, चाहेर पनि गर्न सक्दिनँ दाई अहिले नै त। ती भाइले पुरानै कुरा दोहोऱ्याए। धिक्कार छ, अन्जानमै मुरमुरिए। त्यस क्षणको पेचिलो अवस्थाले निचोरेको थियो मलाई। हे भगवान, मलाई सहयोग गर, कुनै न कुनै उपाय मिलोस् हामीलाई। आफूलाई कहिले गहिरो धार्मिक व्यक्ति ठानेको थिइनँ, तर यस्तो सङ्कटमा त्यो भाव आयो। यो स्पष्ट भयो कि विशेष गरी आस्तिक नभएकाहरूले पनि स्वाभाविक रूपमा उच्च शक्तिको नाम लिने रहेछन्। म विलखबन्दमा परेँ, के गर्ने के नगर्ने। कृपा रोइरहेकी थिइन्। आमाको साथ नपाएकाले कृषा पनि रोइरहेकी थिइन्। त्यही छेउमा उभिरहेकी थिए दुईजना युवक। उनीहरू 9 बजेको फ्लाइटमा पोखरा जाने तयारीमा रहेछन्। उनीहरूले पनि त्यो कारुणिक दृश्य देखिरहेका रहेछन्। सायद उनीहरूलाई पनि दया लाग्यो होला। दाई, हाम्रो सिटमा तपाईँहरू जानुहोस्, हामी भरे 12 बजेकोमा जाम्ला, उनीहरूले भने। म अत्यन्तै आभारी भएर भने, thanks so much भाइहरू। त्यसपछि कृषा र कृपालाई लिएर सेक्युरिटी जाँच पश्चात भित्र छिरियो। प्लेन उड्ने बेला हुन लागेको रहेछ, मात्र आधा घन्टा बाँकी रहेछ। प्लेन चढ्यौँ। कृषाले नमानेपछि कृपाकै काखमा राखेको थिएँ। कृपालाई वास्तवमा भन्ने हो भने केही कुराको पनि होस थिएन। कृषा केवल आमाको काखमा मात्र बसिरहन्, तर मैले नै उनीहरूलाई सम्हालिरहेँ। कृपा रुन भने छोडिनन्। उपचार हुँदै होला, तिमी किन आत्तिएको यार, आफूलाई सम्हाल, आफूलाई सम्हाल्न सक्यो भने मात्र तिमीले चाहेको काम गर्न सक्छौ, मुटु बलियो बनाऊ, थुमथुम्याउन खोजेँ, तर मेरो केही सिप लागेन। त्यहाँका यात्रुहरूले पनि उनलाई फलाक पुलुक हेरे। छेउकी युवतीले मलाई सोधिहालिन्, के भएको हो र दाई उहाँलाई? उनकी आमा सिरियस बिरामी भएर एक्कासी हस्पिटल भर्ना भएको खबरले गर्दा उनी आत्तिएकी हुन्। मैले खासै ठुलो कुरो होइन भन्ने आशयले उत्तर दिएँ। त्यस्तो मेरो मुटु पनि 9 रेक्टर स्केलको भूकम्पमा जसरी थरथराएको थियो।
लाग्यो कृपाको अवस्था किन त्यस्तो नहोस्, जन्म दिने आमा पो त। कृपाले मेरो हात समाइन् र सुकसुकाउँदै भनिन्, बुढो मेरी आमालाई केही भयो त भएको छैन नि है, केही भयो भने म कसरी बाँच्नु, म त मर्छु। तिमी किन जे पाए त्यही बोल्छौ यार, केही हुन्न, केही भएको छैन, तिमी पिर नगर, हस्पिटलमा आउनुहुन्छ, अब हामी पनि जाँदैछौँ, निराश बन्ने काम छैन। अवस्था सामान्य बनाउन सम्झाउन थालेँ। छोरी कृषा आमा रोएको देखेर पनि फेरि काखमै रुन थालिन्। नरौ न यार, छोरी रुन थालिन्। कृपालाई थुमथुम्याउँदै भने। कृषालाई पनि फकाउन थालेँ। परिचारिकाले दिएको चक्लेट गोजीबाट निकालेर किटिक्क टोकेर अलिकति कृषालाई दिएँ। त्यसपछि कृषा अलिक मत्थर भइन्। छेउमा बसेका बहिनीहरूले पनि कृषालाई बोलाएर अलिअलि अल्मो ल्याए। कृषा कृपाको साथबाट ती युवतीको हातमा गइन्। केही बेर कृपा रोइरहेकी थिइन्, प्लेनमा झ्याल बाहिर हेर्दै। प्लिज नरौ न, यदि पोखरामा उपचार सम्भव भएन भने हेलिकप्टर चार्टर गरेर काठमाडौँ ल्याउँछु, म त्यसको जिम्मा लिन्छु, मम्मीलाई केही हुन दिन्न, धैर्य त गर। आफू बलियो हुँदै र उनका आँसु पुछिदिँदै भने, प्यारी त्यसरी मर्माहत भएको देख्दा भावुक भएछु म पनि, तर आफै भावनामा बगेपछि कसले सम्हाल्ने उनलाई? कृषालाई मन दह्रो बनाउन प्रयास गरेँ। 25 मिनट बितिसकेछ। जहाज पोखरा एयरपोर्टमा अवतरण भयो। हामी ओर्ल्यौँ। पहिले जसरी छोरी लिए एक हातमा र अर्को हातमा झोला। कृपाले उनले बोक्ने गरेको हाते ब्याग मात्र बोकिन्। जहाजको घुमिरहेको पखेटा र छेउमा उड्ने अर्को उड्न लागेको जहाजको आवाजले हामीलाई नै उडाउला र कानको जाली नै फुटाउला जस्तो गर्यो। चाँडो चाँडो हामी गेटतर्फ गयौँ। फोन स्विच अन गरेँ। नबन्दै फोन आइहाल्यो। मेरा साँड दाजु अर्थात् कृपाका भिनाजु जयको। मम्मीलाई हस्पिटलबाट घर ल्याएका छौँ, घरमै आउनुहोला, जयले भन्नुभयो। अनुमान लगाइहाले, पक्का सासूलाई केही भयो वा हस्पिटलले नसकेर घरमै फिर्ता गरिदियो कि उहाँ बितिसक्नुभयो। मसँग बोल्ने शब्दहरू सकिएको महसुस गरेँ। बोल्ने वाक्य नै पाइनँ। केवल मेरो आफ्नै भावनाहरूको कारणले मात्र होइन कि कृपाका लागि सहानुभूति व्यक्त गर्न, उनको आफ्नै पीडाको कल्पना गर्ने अवस्था पनि उनीसँग थिएन। यस्तो जटिल परिस्थितिलाई कसरी सम्बोधन गर्ने भन्ने सोचाइको भारीले मलाई थिचिरह्यो। पीडाका बावजुद कृपालाई उनकै आमाको यथार्थ लुकाउनु पर्ने स्थिति बन्यो। जे हो त्यो भनिदिँदा उनलाई त झन् 100 किलोको भारीले किच्नेवाला थियो। त्यही बेला कृपाले रुँदै भनिन्, कसको फोन हो, के भनेको? म फसादमा परेँ, के भनौँ के नभनौँ। हुन त उनले पनि काठमाडौँबाटै अड्कल गरिसकेकी थिइन् सायद, नभए किन त्यसरी अलाप गर्थिन्। अहिले घर नै लगेको छ रे, घर नै जाउँ, हस्पिटल जानु पर्दैन रे भनेर उत्तर दिएँ भने उनले पक्का बुझ्नेछिन् कि आमा बितिसक्नुभयो वा उपचार हुन सकेन। तर अब मलाई झनै सकस भयो, के उत्तर दिउँ त? असमञ्जस्यमा परेँ। किन नबोलेको भन्नुहोस् न भन्या, के मम्मी? कृपाले सोधे। त्यहीँ कुवा कुवा रुन थालिन् र थचक्क बसिन्। मैले सबैभन्दा पहिले आफैलाई सम्हालेँ, किनकि छोरी कृषा मेरै हातमा थिइन्। भने, तिमी कस्तो मान्छे हँ, त्यस्तो डराउनु पर्ने केही छैन रे, त्यस्तो आत्तिनु पर्दैन, सुरले गए हुन्छ रे। ढाँटे। कसरी हुन्छ, कृपालाई मम्मी भए ठाउँ पुर्याउनु थियो। त्यसपछि त्यही उपस्थित मानिसहरूले सम्हाल्छन् भन्ने थियो मलाई। तर पत्नी त्यसरी रोएको देखेर मेरो मुटु पनि सम्हालिएको थिएन। यसका बावजुद पनि अभिनयमा खरो उत्रनु थियो। त्यसपछि उनी धेरै थोरै सम्हालिन्, तर रुन भने छोडेनन्। कृषालाई उनकै जिम्मा लगाएर म एयरपोर्टबाट घरसम्म जाने ट्याक्सी खोज्न थालेँ। अरे संयोग पनि कस्तो, त्यो दिन पोखरा बन्द रहेछ। तत्कालीन पर्यटन मन्त्री कास्कीका रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि रिक्त सांसद पदको चुनाव हुने दिन रहेछ त्यो। त्यसैले पोखरा बन्द रहेछ। रविन्द्रको रिक्त स्थानमा उनकै पत्नी विद्या भट्टराई चुनावमा उठेकी थिइन्। हाम्रो राजनीति पनि कस्तो, कोही नेताको निधन भए त्यसको सम्मानमा हो वा चुनाव जित्ने सम्भावनामा हो, भावनाको खेती गरेर त्यही नेताकी धर्मपत्नीलाई उठाइदिन्छन् अनि चुनाव जित्ने पक्का। यस्तै यस्तै कर्मले त खायो हाम्रो देशको राजनीति। फेरि चुनाव हुँदा के को बन्द? अमेरिकातिर हो भने कति बेला मान्छे भोट दिन जान्छन्, पत्तो हुँदैन, मानिसको दैनिकीमा कुनै अवरोध आउँदैन। तर नेपालमा के भएको? स्थानीय चुनावमा पनि त्यो ठाउँ नै बन्द गर्नुपर्ने। थुक्क मनमनै रिस व्यक्त गरे। पोखरा एयरपोर्टबाट घर पुग्न 13 किलोमिटर थियो। ट्याक्सी चलेका थिएनन्। अब कसरी घर जाने? म अतालिएँ। आज त बन्द पो रहेछ पोखरा। आफू सम्हालिँदै कृपालाई भने। कृपाका आँखा अलिकति उभाएका थिए। उनलाई अब हामी सिधै घर जानुपर्छ, मम्मीलाई उतै लगिसकेको छ भनेर भनिसकेको थिइनँ। उनका सामुन्ने पोखरा एयरपोर्टबाट गण्डकी हस्पिटल जान खोजे जस्तो गरिरहेको थिएँ। ट्याक्सी भेटिएपछि उनलाई सिधै घर लान चाहेको थिएँ। पेसाले पत्रकार कृपाको पोखराका विभिन्न पत्रकार र साथीभाइसँग राम्रो सम्बन्ध थियो। उनले समाधान पत्रिकाका तत्कालीन सम्पादक रामप्रसाद गेवालीलाई फोन गरिन्, तर उनको फोन उठेन। त्यसपछि अर्का पत्रकार साथी त्रिभुवन पौड्याललाई फोन गरिन्। रुँदै भनिन्, त्रिभुवनजी, मेरी आमा सिरियस बिरामी भएर हस्पिटलमा भर्ना हुनुभएको छ। आज पोखरा बन्द रहेछ, प्लिज यहाँसम्म आइदिनुहोस् न, पोखरा एयरपोर्टबाट हस्पिटलसम्म लगिदिनुहोस् न। कारुणिक आवाज सुनेपछि त्रिभुवनले नाइ भन्ने कुरै थिएन। उनी एयरपोर्ट झट्टै आइपुगे। कृपा त्यसरी नै रोइरहेकी थिइन्। उनका आँखाका डिलहरू सुनिन थालेका थिए। कृषालाई लिएर कारको पछाडिको सिटमा बसेँ। कृपा अगाडि बसिन्। झोलाहरू कारभित्र मिलाएर राखेँ। कता जाने हो, कुन हस्पिटल? त्रिभुवनले प्रश्न गरे। प्रश्न सिवाय उनले थप बोल्न सकेनन्। कृपाको त्यस्तो अवस्था देख्दा जोसुकै पनि के भन्ने र कसो भन्ने भनेर अलमलमा पर्न सक्थ्यो। उनलाई देख्ने वा हेर्ने मान्छे नै निरीह बन्थ्यो। गण्डकी हस्पिटल, कृपाले रुँदै भनिन्। तर मैले भन्नै पर्थ्यो कहाँ जाने हो भनेर। होइन, भर्खरै सार्दाईको फोन आएको थियो, हस्पिटलबाट घर लगिसक्नु भयो अरे, हामी घर नै जाने, सच्याउँदै भने। मेरा शब्द भुइँमा खस्न नपाउँदै कृपा चिच्याइन्, आमा अब रहनु भएन। उनी त्यही कारभित्रै डाको छोडेर रुन थालिन्। कृषा पनि रुन थालिन्। त्यहाँ कसैले सम्झाउन सक्ने अवस्था नै बनेन। किन लगेको घर बुढो, आमालाई किन लगेको घर? उनी बिलौना गर्दै प्रश्न गर्न थालिन्। त्यहाँ उनलाई फकाउन र सम्झाउन सक्ने स्थिति थिएन। ती सबै प्रयास निरर्थक हुन्थे। तैपनि प्रयास गर्दै भने, तिमी किन रुन्छौ यार, जे हुनु छ त्यो भएरै छाड्छ। फेरि हामी घर पुगिसकेका पनि त छैनौँ। तिमी रोएको देखेर छोरी पनि आत्तिन थालिन्। प्लिज यसो नगर न, मम्मीलाई केही भएको छैन होला, त्यही भएर डाक्टरले घर लानु भनेको होला, आफूलाई सम्हाल। मम्मीलाई नै नदेखी किन तिमी अनेक शङ्का र उपशङ्का गर्छौ? मलाई थाहा थियो त्यो मेरो निरर्थक प्रयास थियो उनलाई सम्झाउने। अति दुःखमा परेको व्यक्तिलाई सम्झाउनु भन्दा आँसु खसाउन र रुन दिँदा नै मन हलुका होला भन्ने ठाने। जति सम्झाउन खोज्थे उनी त्यति नै बढी चिच्याउँथिन्। त्रिभुवनले कार हाँकिरहेका थिए। अलि छिटो गाडी दौडाउनु न, उनले फेरि डाको छोड्दै भनिन्। कृपाको अवस्था देखेर त्रिभुवनले बोल्ने साहस समेत गर्न सकेका थिएनन्। सम्झाउनु त परै जाओस्, तर पनि त्रिभुवनले साहस बटुल्दै भने, कृपाजी, रोएर समस्याको समाधान हुँदैन, पहिला घर त पुगौँ, मम्मीलाई के कसो छ हेरौँ बुझौँ। त्रिभुवनका दुवै हात स्टेरिङमा थिए भने दुवै आँखा अगाडि बाटोमा। छोरी कृषा रोइरहेकी थिइन्। कृपाको आमासँगको सम्बन्ध अरू छोरीभन्दा सायद गहिरो र अझ बढी भावनात्मक थियो। त्यस्तो सम्बन्ध अन्य छोरीहरूमा विरलै पाइन्छ। उनी जीवनबाट आफूलाई आमालाई सधैँका लागि गुमाएको कल्पना समेत गर्न सक्दैनथिन्। आमाका घरभित्र र बाहिरका अनेक सङ्घर्ष सम्झिँदा मात्रै पनि कृपा भावुक हुन्थिन्। आँखामा आमाप्रतिको माया समुद्र झैँ बढेर आउँथ्यो। घरका सबै काम निम्ट्याएर छोरीहरूका लागि हरेक खुसीलाई अलिकति पनि तलमाथि हुन दिनु भएन रे सासूले। एउटा सिनको समेत छोरीहरूलाई बाँच्न लायक सम्पूर्ण काम गर्नुहुन्थ्यो रे। कृपा भन्ने गर्थिन्, आमालाई आफूभन्दा पनि बढी माया गर्छु, मेरी आमालाई केही भयो भने त म भत्किन्छु, बौलाउँछु, मर्छु। त्रिभुवनले घरकै आँगनमा लगेर कार रोके। एक्कासी घरको आँगनमा देखियो मानिसको भिड। त्यो देख्ने बित्तिकै कृपा अन्धाधुन्द रन्थनिँदै कारबाट बाहिर निस्किन्। बिलौना गर्दै त्यो भिडलाई चिर्दै त्यही भिडको माझमा रहेकी आमाको शरीरलाई छाँट हाल्न पुगिन्। त्यति बेला उनलाई संसार नै ध्वस्त भए झैँ लागेको थियो। सायद उनलाई कसैको मतलब थिएन त्यहाँ, न छोरीको न पतिको। उनका लागि सम्पूर्ण कुरा रित्तिएको थियो। रोइरहेकी कृषा मसँगै थिइन्। हुनसक्छ कृषा पनि अचम्म थिइन् कि मलाई त्यति माया गर्ने आमा किन आज यसरी रोइरहेकी छे, किन मेरो व्यवस्था गरिरहेकी छे? तिनै प्रश्नमा अल्झिएर उनले आफ्नो रुवाई रोकिन्। कृपालाई सम्हाल्न त्यहाँ भेला भएका गाउँलेकै हातमा छोडिदिइन्। सासू लास भइसक्नु भएको थियो। त्यहाँ आकुल व्याकुल देखिनुभयो कृपाकी दिदी सुमन, कान्छी सानीमा सावित्री, भेला भएका सबै छिमेकी र केही गाउँलेको अनुहारले भनिरहेथ्यो प्रतिकूल परिस्थिति। कृपाले आमालाई छाँट हालिन्, अङ्गालोमा कसिन्, बिलौना गर्न थालिन्। मैले रोइरहेकी छोरीलाई रेखदेखका लागि छिमेकी दिदीका हातमा सुम्पिदिएँ। उक्त कारुणिक दृश्य हेर्न सकिन र कुनामा गएर आँसु पुछ्न थालेँ। मैले त त्यहाँ जसरी पनि सम्हालिनु पर्थ्यो, तर सकिनँ। म पनि भक्कानिएँ कृपाको बेलाउना सुनेर। आमा हौ, तिमी आऊ न, आऊ न आमा, म टोरी भएँ, अब मेरो को छ र यो संसारमा? आमा हौ, तिमी आऊ न। मलाई यति बेला महसुस भयो आमाको महत्व र आमा हुनुको महत्व। साँच्चै आमाभन्दा नजिकको मानिसहरूको को हुन्छ र यो संसारमा? आमा कहिले स्वार्थी हुँदैनन्। आमा आफू मरेर छोराछोरीलाई बचाउँछिन्। आमा सिकायत गर्दैनन्। हो, आमा छोराछोरीको खुसीका लागि ज्यान दिन्छन्। भिक्टर ह्युगोले भनेको सम्झे, आमाका पाखुराहरू कोमलताले बनेका हुन्छन्, जहाँ आनन्दले सुत्छन् उनका सन्तानहरू। त्योभन्दा अझ बढी त रुडयार्ड किपलिङले भनेको सम्झे, ईश्वर जहीँ तहीँ हुँदैनन्, त्यही भएर आमाहरू भएका हुन्। आखिर आमाको असली रूप त्यही न हो जो आफूलाई मारेर सन्तानलाई बचाउँछन्। मन त्यसै त्यसै बेचैन भयो कृपालाई देखेर। त्यस्तै आमाको शरीर मृत देखेर कृपा यसरी चिच्याइन् मानौ त्यो क्षण मृत्यु समेत डराए। उनी यसरी रोइन् त्यो आँसुको भेलमा त्यहाँ उपस्थित विशाल भिड नै बग्ला जस्तो भयो। आफ्नो प्राणभन्दा प्यारो मानिसको अवसानमा अभिनयमा पारङ्गत पात्रले गर्ने बिलौना झैँ लाग्थ्यो उनको शोक। त्यो कारुणिक दृश्यमा जीवन र नाटकीयताको सीमारेखा मेटिएको आभास हुन्थ्यो। जब मानिसले जीवन्त अभिनय गर्छ त्यो वास्तविक जीवन हुँदो रहेछ। जब वास्तविकतामा कारुणिक दुखान्त मिसिन्छ त्यो जीवन्त अभिनय हुँदो रहेछ। ऊ आमाले आँखा खोलिन्, खोलिन् आमाले आँखा। कृपा होस हराएको मानिस जसरी बोल्न लागिन्। फेरि जोडले चिच्याइन्, कसैले लगिदेऊ न हस्पिटल, बोलाइदेऊ न डाक्टर। आमाले आँखा खोलिन्। त्यो सुनेर र देखेर मेरो मुटु दुई टुक्रा भयो। यदि उनका आँसु समुद्रको छाल भएको भए हजारौं कोस परसम्मको बस्ती डुब्ने थियो। हो, यदि उनको चिच्याट आकाशको चट्याङ भएको भए सयौं बस्ती उजाडिने थियो। तर धरती आकाश नै जोडे पनि त्यो मृत्युबाट सासूलाई खोसेर ल्याउने सम्भव थिएन। अन्तत कृपा मलामीसँगै घाट पुगिन्। सुमन र कृपा दुवैले आमालाई दागबत्ती दिए। उनीहरूको चित्कार र साहस एकसाथ देखेर स्वयं चितामा बल्दै गरेको आगो समेत डराए कि। कृपा शवदाहगृह घाटबाट घर आएपछि बैठक कोठाको भित्तामा टाँसिएको आमाको तस्बिरहरू देखिन्।
दुःखले छटपटाएकी उनी फेरि एकपटक ढलिन्। हतार हतार उनको छेउमा पुगेँ। उनलाई काखमा अड्याएर अरूको सहयोगको अपेक्षा गर्दै बिन्ती गर्न थालेछु, कृपया कसैले मद्दत गर्नुहोस्, आखिर कृपालाई यो के भइरहेको छ? उनको स्वास्थ्यको चिन्ताले मलाई सबैभन्दा बढी सतायो। उनको अचेत अवस्था देखेर मेरो सम्पूर्ण शरीर कमजोर महसुस भयो। अत्यन्तै बढी थकान पनि महसुस भयो। पृथ्वी घुम्न थाले झैँ भयो। निधारमा चेटचेट पसिना बग्न थाल्यो। मेरा भावनाहरू उनकै भलाइमा केन्द्रित हुन थालेपछि मेरा विचारहरू पनि ओझेलमा परे। उनको स्वास्थ्य विचार गर्दा मेरो स्वास्थ्यमा ध्यान दिनै सकिनँ सायद, र यस्तो भयो। त्यहाँ भेला भएका छिमेकी र आफन्त धेरै चाहिँ रमितै बने। एकजनाले पानी ल्याइदिए। मैले बिस्तारै उनको अनुहारमा पानी छर्किएँ। प्रिय, यसरी आफूलाई कमजोर नबनाऊ। सानो स्वरमा उनलाई आश्वासन सुनाएँ, आफूलाई सम्हाल, सबै ठिक हुन्छ। कसरी सम्हालौँ आफूलाई अनुहार देखेर आमा? कृपा फेरि रुन कराउन थालिन्। निकाल्न थालिन् दराजबाट आमाले लगाउने गरेका कपडाहरू। यो आमाको मनपर्ने सारी, यसैमा हुर्किए मेरा सपना भन्दै अँगालोमा लिन आमाका सारी पुनः बिलौना गर्न थालिन्। मेरो खुसीका लागि के गरेनौ तिमीले आमा? कति जाडो मेरो मायामा काट्यौ, कतिपटक खाली पेट बस्यौ, म ठुस्किन्थेँ, म झर्किन्थेँ, तर तिमी हाँस्थ्यौ, मलिन भएर बोल्थ्यौ। बल्ल बल्ल हाम्रो सपनाको बाली पाक्न आँटेको थियो, तर फल चाख्न त के हेर्न नपाई तिमी अस्थायी हौ आमा, आज तिमी छैनौ। मेरो सपनाको के अर्थ, म बाँचेको के अर्थ? उनी एककोरो बोलिरहन्। त्यो देखेर भावुक हुँदै आँखाबाट खोला नबगाउने उपस्थित त्यहाँ कोही पनि थिएनन्। आँसु नरुत्तुन्जेल रोइन् उनी। उनी रोकिनन् जसरी रोकिन्न नदीको पानी। आँसु रित्तेर पनि रोइरहन् जसरी रोइरहन्छ भोको शिशु आमाको दुध चुस्न नपाउन्जेल। दिदी सुमन पनि कुनामा बसेर रोइरहनु भएको थियो। छिमेकी दिदीहरूले कृपालाई सम्झाउने प्रयत्न गरिरहे, तर के सक्थे र, आफै रुन थाले। भेलालाई रोक्न खोज्नु निरर्थक, भेललाई रोक्न खोज्नु निरर्थक हुँदो रहेछ। कृपाको रुवाई त्यही असारे भेल थियो। त्यो सत्य मैले त्यही बेला बुझेँ। त्यस्तो प्रयास झन् विस्फोटक हुने रहेछ। त्यसरी जसरी भेल रोक्दाको परिणाम हात पर्छ। कहिलेकाहीँ परिस्थिति अनुसार हुत्तिनु जाति हुँदो रहेछ। बरु भेललाई जता बग्छ त्यतै बग्न दिनुपर्ने रहेछ, किनकि त्यो त्यसरी नै बिस्तारै मत्थर हुँदो रहेछ। समयको फड्कोसँगै कृपाले आफूलाई सहज बनाउँदै लगिन्। लागेको थियो कृपाले होस गमाउने छिन् अनि म पनि एक्लो हुनेछु। हाम्री छोरी कृषाको पनि बेहाल हुनेछ त्यसपछि, किनकि कृपाको पीडा उनले कृषालाई जन्माउँदाको भन्दा पनि ठुलो पीडा देखे। यो पीडा त्यो पीडाभन्दा कैयौँ गुणा डरलाग्दो भयो। तर मृत्युलाई स्वीकार्नको कुनै विकल्प छैन। कृषालाई छिमेकी दिदीबाट ल्याएर कृपाको हातमा दिएँ। कृपाले स्तनपान गराइन्। कृपाका बुबा शारीरिक रूपमा त्यत्तिकै बिरामी र अशक्त हुनुहुन्थ्यो। रोगले दुःखको महासागर छचल्काएको स्पष्ट देखिन्थ्यो। त्यो प्रतिबिम्ब अनुहारमा कोरिएको थियो। अथाह पीडाको अनुभूति आँखामा पनि छचल्किन्थ्यो। दुःखका रेखाहरूले बुवाको निधारमा गहिरा धर्साहरू कुदेको थियो। आँखाहरूले हृदयको शून्यपनलाई ऐना सर जस्ताको तस्तै प्रदर्शन गरिरहेका थिए। उहाँको शरीरमा सूक्ष्म कम्पन आए झैँ लाग्थ्यो, जसले उहाँको आन्तरिक सङ्घर्षलाई प्रकट गरिरहेथ्यो। त्यसै बेला उहाँले पेट खुम्च्याएको अन्दाज बाहिरबाट गर्न सकिन्थ्यो, जसले दुखाइको रोटेपिङ फनी घुमेको अनुमान गर्न सकिन्थ्यो। खासमा आज बुवालाई लिएर कृपाकी आमा पनि काठमाडौँमा हुनुपर्ने थियो, तर परिस्थितिले उहाँहरू विरुद्ध षड्यन्त्रको जाल रचेको रहेछ। सम्भवतः ससुरा अस्पतालमा उपचार गरिरहनु हुने थियो। कम्तीमा डाक्टरले केही भन्थ्यो, केही औषधि दिन्थ्यो, त्यसले दुखाइ कम्तीमा आधा त हुन्थ्यो। पेटको दुखाइसँगै पत्नी वियोगको पीडाले ससुरा भित्रभित्र छटपटाइरहनु भएको थियो। सन्ध्या संरक्षण पुस्तकमा योगेश राजले पीडालाई मृत्यु सरह भयानक दानवको रूपमा वर्णन गरेका छन्, जसले मानिसलाई परित्यक्त बनाउँछ र सबैभन्दा साहसी आत्माहरूलाई समेत निल्छ। पीडाको उजाड स्थानबाट एक्लै बाहिर निस्किन सकिँदैन। दुःखको भूमेरीमा रुमलिन बाध्य जो कोहीले संसारै पीडाको पिरामिड देख्छ, ससुराले पनि सम्भवतः त्यही देखिरहनु भएको थियो कि मन मिल्नेसँग मनका बह पोख्न पाउँदा पनि उहाँहरूले ठूलो राहत पाउनुहुन्छ भन्ने लागिरह्यो। तर यति बेला त्यो अवस्था भने छैन। प्रश्नहरू तेर्से, कतै यो विस्फोट त हुने होइन। यस्तो दबावमा भएकाहरू घर बाहिर निस्किनु र आफू अनुकूलको वातावरण पाउनु भनेकै तनाव आधा कम गर्नु हुनु हो। जब मानिस दुःखको भुमरीमा पर्छ नि, तब ऊ त्यो पीडा र छटपटीबाट मुक्त हुने विकल्प खोज्छ। यो अवस्थामा मनका उकुस मुकुस विश्वासिलो मानिससँग पोख्न पाउनु पनि एउटा निकास हो। यदि त्यसो हुन सकेन भने उसका लागि त्यो नै भारी हुन्छ। त्यसैले उसलाई किच्छ, किचिरहन्छ। हो, यस्तो परिस्थिति आफू अनुकूल नभए पनि यसले तनाव व्यवस्थापन पनि सिकाउने रहेछ। एउटा अनुसन्धानात्मक लेखमा पनि यस्तै अवस्थाबारे लेखिएको थियो। तनाव र भावनाहरू पोखेको खण्डमा दुःखको सामना गर्ने अवस्था बन्छ। आँसु बगाउँदा पनि निराशा कम हुँदै जान्छ र सान्त्वना पनि मिल्छ। कृपाले बिस्तारै विलाप गर्न छोडिन्। रातको समयमा बिस्तारै आफूलाई सान्त्वना दिन थालिन्। गालाबाट झरेको आँसुले तिनलाई मनको मैलो पखाल्न सायद सघायो। कृषालाई पनि छिमेकी महिलाबाट लिएर कृपाकै हातमा सुम्पिदिए। उनले छोरीलाई स्तनपान गराइन्। सायद कृपाले कृषामा आमाको छवि देखेकी थिइन्। कृपाले कृषालाई स्तनपान गराएको दृश्यले मलाई केही आशा र आशासँगै राहत दियो।